यो बेला भएको हुनाले कतिपय कुरा साथीभाइहरूलाई हतार भएको छ, हामीलाई अलिकति भ्याइ नभ्याइ छ। तर यसको अर्थ यो होइन कि भइरहेका सबै चिजहरूमा पार्टी अनभिज्ञ छैन। पार्टीलाई यसबारेमा सबै चिज थाहा छ। तर मन्त्रालयको कामलाई मन्त्रालयभित्र सीमित राख्नुपर्छ, पार्टीको कामलाई पार्टीभित्र सीमित राख्नुपर्छ, व्यक्तिगत कामलाई व्यक्तिगत काममा सीमित राख्नुपर्ने हुन्छ। हामीले यो सबै चिजलाई मिलायौँ भने यो गलत हुन जान्छ। त्यसले गर्दा यी सबै समन्वय गर्न जाँदा अहिले बिचको समयमा काहीँ कतै केही सङ्गठन विस्तारका कुराहरूमा, अन्य विभिन्न कुराहरूमा चाहिँ पार्टीले ध्यान नदिएको हो कि नभएको हो कि भन्ने तपाईँहरूलाई लागेको छ। कतिपय गुनासोहरू छन्, कतिपय समीक्षाहरू हुन पाएको छैन, निर्वाचनकै समीक्षा राम्रो गर्न पाएका छैनौँ हामीले, यहाँहरू सबैलाई थाहा छ। जसरी पार्टी घोषणा भएको 4-5 महिनामा नै हामी निर्वाचनमा होमिनु परेको थियो, त्यसरी नै त्यही रफ्तार र त्यही क्रममा हामी सरकारसम्म पुगेका छौँ। त्यसकारणले अहिले जुन रफ्तारमा हामी अगाडि बढिरहेका छौँ त्यो रफ्तार बीच कैयौँ चिजहरू छुटेका छन्। तर तपाईँहरूलाई मैले एउटा के जानकारी गराउन जरुरी ठानेको छु भने अब अहिले भएका समितिहरू सम्पर्क समिति र तदर्थ समिति हुन्, यहाँहरूले थाहा पाएकै कुरा हो। त्यसकारणले अब क्रमशः त्यसमा रिसेट बटन थिचिने काम त हुन्छ नै हुन्छ। त्यो रिसेट बटन थिच्दाखेरि के भइदिन्छ भने राम्रा साथीभाइहरू देखिनुहुनेछ, केही अलिकति गर्न नसकेका साथीभाइहरू अलिकति पछाडि केही मेहनत गर्नुपर्ने ठाउँमा हुनुहुन्छ होला, केही नयाँ साथीहरू हुनुहुन्छ होला, केही घुसपेट भएकोहरू पनि फिल्टर हुन्छ होला। समस्या अहिले तपाईँले देख्नुभएको मात्र पनि छैन, भोलि हामीले देख्न सक्ने सम्भावना भएका समस्याहरू पनि छन्। यस अर्थमा यी सबै समस्याहरूमा हामी जानकार छौँ कि छैनौँ त्यो महत्त्वपूर्ण कुरा हो। सबै गुनासोहरू हामी कहाँ आएको छ कि छैन त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र मलाई खुसी लाग्ने कुरा चाहिँ के भने तपाईँहरू सबैजना हाम्रो पार्टीको भविष्यप्रति असाध्यै धेरै चिन्तित हुनुहुन्छ, किनभने सिङ्गो देशले आशा गरेको र यसपटकको निर्वाचनको सबैको आँखाको तारो बनेको, आँखाको प्यारो बनेको हाम्रो रास्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसले गर्दाखेरि साथीभाइहरूको चिन्ता स्वाभाविक हो, तर कोही कतै कहीँ कतै विचलित नहुनुहोला। हामी अझ राम्रो ढङ्गले अझ समय पाएपछि अझ कुन ढङ्गले हामी अगाडि जान्छौँ यहाँहरूलाई मैले भन्नै पर्दैन। हामी त्यसै ढङ्गले अगाडि बढ्छौँ, तपाईँहरूले केही चिन्ता गर्नै पर्दैन। अब अलिकति विधि पुर्याएर अलिकति यो यसका सम्पूर्ण प्रक्रियाहरूमा काम गरेर गयो भने त्यो दिगो हुन्छ। यसलाई अब दिगो बनाउनु पर्ने हुन्छ। अहिलेसम्म त हामी कानलै कान्ला दौडेर यहाँ आयौँ, अब सधैँ कानलै कान्ला दौडिन मिल्दैन। अब बाटो बनाउनुपर्छ, हाइवे बनाउनुपर्छ र त्यो हाइवेमा सरर गुड्न सक्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरू सबैजना निर्धक्क हुनुहोला। भएका आएका समीक्षाका कुराहरू, समीक्षामा देखिएका कमी कमजोरीका कुराहरू हामीले अब अवलम्बन गर्ने बाटोहरूमा पार्टी पङ्क्ति सँगसँगै काम गरिरहेको छ। कोही खालि के भने निर्वाचनमा पनि पार्टी पङ्क्तिमा पनि पार्टी सभापतिलाई देख्न पाए हुन्थ्यो, पार्टी सभापति नै सहभागी भइदियो हुन्थ्यो भन्ने साथीहरूको चाहना जायज छ, मिठो पनि छ। तर समय व्यवस्थापन र यी सबै कुराहरूमा काम गर्नुपर्ने भएको हुनाले यसमा मैले समय दिन पाएको हुन्न। तर जहाँ समय दिनुपर्ने हो त्यहाँ म समय दिइरहेको हुन्छु। मलाई सबै कुराको जानकारी हुन्छ, सबै कुराको अपडेट हुन्छ। तपाईँले थाहा पाइसक्नुभयो जुन निर्वाचन परिणाम हामीले प्राप्त गऱ्यौँ र अहिले सरकारमा हाम्रो सहभागिता अहिले सुरुवातमै एउटा उप प्रधान र गृहमन्त्रीका हिसाबले सहभागिता हुँदा यहाँ कहीँ न कहीँ कतै न कतै हामीले काम त गरिरहेका थियौँ। यसले गर्दाखेरि एकातिर काम गरिरहँदा अर्कोतिर नदेखिएको हुन्छ, तर त्यो नजरबाट हटेको चाहिँ हुँदैन। यो कुरा साथीभाइहरूले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र बाँकी कुरा पार्टीका साथीहरूले तपाईँलाई पक्कै पनि खबर गर्नुहुनेछ। अब म सकेसम्म होइन पूर्ण रूपमा पार्टीको काम पार्टीमा नै गर्छु, सरकार सञ्चालनको काम मन्त्रालयबाट गर्छु र व्यक्तिगत काम घरबाट गर्छु। यसलाई छुट्याउनुपर्छ मैले, त्यो छुट्याउनुमा यहाँहरूको मद्दत चाहिन्छ। तर सरकारी निवासमा सरेको हुनाले त्यो सरकारी निवास सबैका लागि खुल्ला छ। समय व्यवस्थापन गरेर मिलाएर, किनभने त्यहाँ हाम्रो मात्र भिड भइदियो भने त्यहाँ अन्य संयन्त्रहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पार्ने वातावरण नबनाइकन व्यवस्थित ढङ्गले अगाडि जाउँला। कसैले पनि चिन्ता गर्नु पर्दैन, कसैले पनि पिर मान्नु पर्दैन। हामी अब एउटा नयाँ ढङ्गले नयाँ तरिकाले अगाडि बढ्दैछौँ। त्यसका लागि तपाईँहरू सबैजना तयार रहनुहोला। हामी।